नमो तस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम त आज हामी यहाँ विभिन्न ठाउँबाट काठमाडौँ, रौतहट, बारा आदि विभिन्न जिल्लाहरूबाट आफ्नो व्यस्तताका बावजुद पनि आजको दिनमा चाहिँ यस ठाउँको लागि समय मिलाएर आफ्नो अमूल्य समय दिनको लागि है हाम्रो भगवान बुद्धको प्रतिमा स्थापना गर्ने कुशल कार्यमा तपाईँहरू सहभागी हुन आउनुभएकोमा सर्वप्रथम त मेरो तर्फबाट तपाईँहरूलाई धन्यवाद, अभिवादन टक्राउन चाहन्छु। अब यो नयाँ ठाउँमा अब नयाँ मान्छेहरूलाई नयाँ कुरा सुनाउन पनि अलिक गाह्रो हुन्छ। नयाँ कुरा त्यति चाँडो हामीले मनमा दिने हुँदैनौँ। त्यही भएको कारणले गर्दाखेरि मैले पनि सकेसम्म सरल भाषामा चाहिँ तपाईँहरूलाई अब बुद्ध धर्मको छोटो परिचय र यसको महत्त्व दिने प्रयास गर्नेछु। मेरो नाम चाहिँ अब अघि भन्नुभयो जस्तै भिक्षु उत्तर हो। म चाहिँ 11 वर्षदेखि त्यहाँ बानेश्वरमा विश्रान्ति विहारमा भन्ते भएर बसेको थिएँ र 10 क्लासपछि चाहिँ म उच्च अध्ययनको लागि चाहिँ श्रीलङ्का गएर त्यहाँबाट मास्टरसम्म पढेँ भने मैले चाहिँ अब डबल डिग्री, एउटा श्रीलङ्काबाट र एउटा चाहिँ थाइल्यान्डबाट लिएर दुईवटा डिग्री चाहिँ मास्टरसम्म गरेर अहिले चाहिँ अब 3-4 वर्ष अब स्वअध्ययनको लागि म नेपालमै रहिरहेको छु। यसै सिलसिलामा चाहिँ अब म पहिला पनि अब विभिन्न अरू उहाँ बीबी रखालजीसँग चाहिँ अरू अरू ठाउँमा पनि यस्तै कार्यक्रममा गइरहन्थेँ र आज चाहिँ हिजो मलाई यहाँ आएर यहाँ आज प्रोग्राममा बस्ने मौका पनि मिलेको छ। त्यसको लागि सबैजनाले यो प्रोग्राम मिलाइदिनु भएकोमा मेरो धन्यवाद पनि छ। र यो हामीले जुन आज कार्यक्रम गरिरहेका छौँ है, भगवान उहाँले 8 प्रकारका महादानहरूको बारेमा बताइराख्नु भएको छ। सामान्य दान होइन कि महादान, जसलाई चाहिँ हामीले 8 प्रकारको रूपमा विभाजन गर्नेछौँ। र म सबै दानको बारेमा त भनिराख्दिनँ, तर त्यस 8 महादानहरूमध्ये एउटा ठुलो महादान भनेको के हो त भन्दाखेरि बुद्धको प्रतिमा दान दिने है। अब यो 8 प्रकारको दान भनेको चान्चुने दान होइन। यो 8 प्रकारको दान भनेको कस्तो विशेषता हुन्छ त भन्दाखेरि यी दानहरूले भगवान बुद्धको शासनलाई चिरस्थायी राख्नको लागि एकदमै सेवा दिने हुन्छन् है। अब भगवान बुद्ध आजसम्म आइपुग्दाखेरि उहाँको धर्म 2600 वर्ष भइसक्यो। यस्तो महादान दिनाले के हुन्छ त अझै अरू हजारौँ वर्षसम्म भगवान बुद्धको धर्मलाई टिकाइराख्नको लागि चाहिँ यसले मद्दत दिने हुन्छ। जुन आज यो हामीले प्रतिमा दान गरिरहेका छौँ, मूर्ति स्थापना गरिरहेका छौँ, अब यसको कारणले के भयो त्यहाँनिर अब यो मरिन गाउँपालिकामा होइन, यो गाउँमा पनि के भयो त अब भगवान बुद्धको एउटा निशाना भयो, यहाँनिर चाहिँ उहाँको एउटा चिन्ह स्थापना भयो। अब यो मूर्ति भनेको अब 5-6 दिन रहने होइन, एक वर्ष रहने हो भने यो के हुन्छ त हामीले राम्रोसँग सुरक्षित जतन गरेर राख्न सकेको खण्डमा यो सयौँ हजारौँ वर्षसम्म यो यहीँ रहन सक्छ है। यो पछि गएर के हुनसक्छ, यो एउटा मरिन गाउँको एउटा चिन्ह हुनसक्छ है। यो मूर्तिहरू भनेको भगवान बुद्धको यहाँ श्रीलङ्का, थाइल्यान्ड आदि विभिन्न देशहरूमा चाहिँ इन्डियामा चाहिँ यो मूर्तिहरू भगवानको 2000 वर्ष पुराना है, 2200-2300 वर्ष पुरानाहरू मूर्तिहरू चाहिँ अहिलेसम्म पनि जस्ताको त्यस्तै राम्रोसँग त्यहाँनिर होइन सुरक्षित भएर बसिरहेका छन्। हो त्यस्तै पनि हामीले यो मूर्तिलाई यहाँ राखेर चाहिँ एउटा आस्थाको केन्द्र है, धर्मको केन्द्रबिन्दुको रूपमा हामीले यो मूर्तिलाई चाहिँ अब यहाँ अब बिहार पनि बिस्तारै बन्दै गर्छ होइन। त्यसरी चाहिँ हामीले यो प्रतिमाको कारणले गर्दाखेरि यसरी भगवान बुद्धको धर्म शासन चाहिँ चिरस्थायी हुने रहेछ भनेर हामीले त्यसरी बुझ्न सक्छौँ। अनि अब यही हामीले धर्मको काम सुरु गरेदेखि नै अब हाम्रो विशेष गरी मगर जनसमुदाय चाहिँ भेला भइरहेका छौँ। अब तपाईँहरूले पनि विशेष गरी अब यसैलाई स्थापना मात्र गरेर पनि पुगेन, अब यसको विकास गर्नुपर्ने कार्यक्रम पनि आफ्नो छुट्टै रहेको छ। त्यसको लागि हामीले यसलाई होइन मूर्ति बनायो यतिकै छोड्यो भने यो पनि के भएर जान्छ, पछि भग्नावशेष भएर जाने हुन्छ। त्यही भएर यसको संरक्षण गर्नको लागि चाहिँ अब मगर समुदायहरू पनि यहाँ जुन हुनुहुन्छ है, मगर बौद्ध सेवा समाज पनि यहाँ रहेको छ, अध्यक्षज्यू पनि हुनुहुन्छ। तपाईँहरू सबै मिलेर चाहिँ अब समय समयमा हैन, अष्टमी अथवा औँसी, पूर्णिमा इत्यादि हैन, उदेलु उभेलु के के पर्व हुन्छ हाम्रो, त्यो सबै पर्वहरूमा चाहिँ यहाँ आएर एउटा सानो बुद्ध पूजा गरेर भए पनि यो ठाउँको महत्त्वलाई चाहिँ हामीले जगेर्ना गरिराख्नुपर्छ। पछि गएर एउटा सानो भवन बनिसकेपछि अब तपाईँहरूले क्रिया गर्दाखेरि पनि अब घरमा बसिराख्नु परेन। यहाँ भवन भएको कारणले गर्दाखेरि अब बन्दाखेरि के हुन्छ त, यस्तो पवित्र ठाउँमा आएर नै हैन, धर्मको ठाउँमा आएर नै हामीले अब मृत्यु हुँदाखेरि कसैको क्रिया बस्न पनि सक्छौँ है। यसरी जुन आज हामीले यहाँ बिउ रोपिरहेका छौँ, फेरि अर्को बिउ, त्यसले चाहिँ धर्मको कार्यक्रममा है, तपाईँहरूको पुण्य कार्यक्रममा चाहिँ धेरै सहायता दिने हुन्छ। अब यसलाई चाहिँ हामीले एउटा यो गाउँको यो क्षेत्रको केन्द्रबिन्दु बनाएर चाहिँ धर्मको धेरै कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू हामीले गर्न सक्छौँ। र अघि पनि मैले भने जस्तै यो पुण्य भनेको, यो दान भनेको सानोतिनो दान होइन, यो भनेको एकदमै ठुलो दान हो भनेर अघि पहिले मैले भनिसकेको छु। र यस्तो ठुलो दानबाट पाइने पुण्य पनि के हुन्छ त, एकदमै धेरै ठुलो हुन्छ। जुन आज चाहिँ हामीलाई विशेष गरी राजाज्यूले होइन यो मूर्ति प्रदान गर्नुभएको छ, यो मूर्ति प्रदान गरेको व्यक्तिलाई मात्रै यो पुण्य प्राप्त हुन्छ भन्ने होइन। यो फेरि है, जुन आज तपाईँहरू विभिन्न ठाउँदेखि होइन आफ्नो समय, अमूल्य समय दिएर यहाँ आइरहनु भएको छ, त्यो सबैलाई चाहिँ यो पूर्ण रूपले चाहिँ समान रूपमा प्राप्त हुन्छ भनेर पनि बुझ्नुपर्छ है। जसरी हामीले एउटा अँध्यारो कोठाको उदाहरण लिन सक्छौँ। आज जुन यो हामीले प्रतिमा स्थापना गर्नको लागि तिन चारजना कतिजना मिलेर एउटा अँध्यारो कोठामा चाहिँ उहाँहरूले एउटा मोमबत्ती बाल्नुभयो है। अब मोमबत्ती बाल्नु भएपछि त्यो कोठामा को पनि छौँ त, हामीहरू सबैजना छौँ यहाँ उपस्थित भएका। हामीहरू सबैसँग पनि के छ त, हातमा एक एकवटा मोमबत्ती छ। अब कसै कसैलाई यो बुद्ध प्रतिमा बनाएको मन नपर्ला, उनीहरूले के गर्छन् त, आफ्नो हातमा भएको मोमबत्तीलाई चाहिँ होइन टुक्रा टुक्रा पारेर फालेर त्यहीँ विनाश गरेर जान्छन् भने, तर हामी चाहिँ विभिन्न ठाउँदेखि होइन यस्तो समय मिलाएर आइरहेका छौँ। हामीले के गर्न आएका छौँ त, त्यो मोमबत्तीलाई बाल्न नै आएका छौँ है। यसरी चाहिँ हामीले जुन यो राजनजी विशेष गरी उहाँले मूर्ति प्रदान गर्नुभयो, उहाँले एउटा अँध्यारो कोठामा मोमबत्ती बाल्नुभयो, त्यसमा हामीले के गर्यौँ त, हामी सबैजना आएर उहाँको मोमबत्तीमा हामीले के गरौँ त, टाँसेर मोमबत्ती हाम्रो पनि हातमा भएको मोमबत्ती बाल्यौँ है। त्यसरी मोमबत्ती बाल्दा के भयो त, उहाँ एकजनाको मोमबत्तीको मात्रै त्यहाँनिर चमक हराउँदैन है, उहाँ जुन सुरु गर्नुभयो उहाँको चमक हराउँदैन, बरु के हुन्छ त, हामी सबैले त्यो अँध्यारो कोठामा मोमबत्ती त्यसरी बाँडीचुँडी गरेर बाल्दाखेरि त्यो अँध्यारो कोठाको चमक के हुन्छ त, झन् बढेर आउँछ, अँध्यारोपन हटेर जान्छ है। यसरी यो हामीले के बुझ्नुपर्छ त भन्दाखेरि धर्म गर्नु भनेको यो पैसाभन्दा अलिक फरक छ। हामीले यसरी पैसा बाँड्यो भने के हुन्छ त, हाम्रो पैसा बरु सकिँदै जान्छ, तर धर्म भनेको यस्तो होइन। हामीले धर्म भनेको जति बाँड्यौँ होइन, जति हामीले यो अनुमोदन गर्न सक्यौँ त्यति त्यति नै के हुन्छ त, बढ्दै जाने हुन्छ। पैसा बाँड्यो भने हाम्रो सकिन्छ, तर धर्म बाँड्यो भने झन् हाम्रो बढ्ने हुन्छ है। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू यसरी आज जुन यो प्रतिस्थापन गर्नको लागि आइराख्नु भएको छ, त्यो नै के हो त, एकदमै ठुलो पुण्यको कार्य हो। भगवान् बुद्धले अनुमोदन गर्नु पनि एउटा चाहिँ ठुलो पुण्यको कार्य हो भन्नुभएको छ। अनुमोदन गर्नु भनेको नि के हो त, यदि कुनै व्यक्तिले राम्रो कार्य गरिरहेको छ भने त्यसमा सहर्ष स्वीकार गरेर चाहिँ होइन अब साधु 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 भन्ने, राम्रो छ भन्ने है। किन त भन्दाखेरि हाम्रो धेरैको नेपाली समाजमा चलन के छ त, कोही कोही माथि जान खोज्यो भने खुट्टा तान्ने प्रवृत्ति रहेको छ हाम्रो है। त्यो भनेको अनुमोदन गरेको होइन, त्यो भनेको साधु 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 भनेको होइन। त्यही भएर यदि कसैले अगाडि बढिरहेको छ भने, राम्रो गरिरहेको छ भने के गर्नु पर्यो त, हामीले साधु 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 भनेर अनुमोदन गर्नु पर्यो। यसरी तपाईँहरूले यो मूर्ति बनाउनको लागि अब पैसा नदिए तापनि होइन, आजहरू तपाईँहरू यहाँ आएर यो कार्यक्रममा सहभागी भएर तपाईँहरूले राम्रो गर्नुभएको छ भनेर हौसला दिनुभयो भने मात्रै पनि के हुन्छ त, त्यो मूर्ति दान गर्ने व्यक्तिले सरह नै तपाईँहरूले पनि धर्म पुण्य कमाउनुहुन्छ। त्यसमा चाहिँ तपाईँहरू ढुक्क भए पनि हुन्छ। र यसरी चाहिँ हामीले यो बाहिरी रूपमा आज धेरै ठुलो कार्य गरिरहेका छौँ, तर त्यतिले मात्र पनि पुग्दैन हामीलाई। हामीलाई के गर्नुपर्छ त, अहिले त हामीले एउटा अङ्गुर खाएको जस्तै मात्र भएको छ है। हामीले एउटा अङ्गुरको दाना मुखमा हाल्यो भने के हुन्छ, मुखमा हालेर यत्तिकै नचपाइकन निल्यो भने के हुन्छ, पेट त भर्छ तर हामीले स्वाद थाहा पाउँदैन। अहिले हामी त्यस्तो अवस्थामा छौँ है। हामीले अब भगवान् बुद्धको प्रतिमा स्थापना गरौँ, तर उहाँको धर्मलाई हामीले राम्रोसँग बुझेर पालन गर्न नसकेको खण्डमा के हुन्छ त, त्यो हामीले सिँगै अङ्गुर चाहिँ नचपाइकन खाएको जस्तै हुन्छ। हामीले स्वाद थाहा पाउँदैनौँ त्यो अङ्गुरको, मिठो छ कि होइन, कस्तो छ भनेर त्यो थाहा पाउँदैनौँ है। त्यस्तै हामीले तिहुन तरकारीहरू बनाउँदाखेरि हैन, अब हामीले विभिन्न मिठो मिठो परिकारहरू बनाउँछौँ हैन। अब त्यो डाँडी पनिरले हामीले तरकारी चलाउँछौँ, तर त्यो डाँडी पनिरले कहिले पनि त्यो तरकारीको मिठो तरकारीको स्वाद थाहा पाउन सक्दैन है। त्यसै अनुसार हामीले आज जुन कार्य गऱ्यौँ त्यसले अब हामीले मुखमा राखेर हैन स्वाद नलिकन पेट भर्ने मात्रै काम त गऱ्यौँ, तर अब हामीले अर्को काम भनेको के बाँकी छ त, स्वाद लिने काम पनि बाँकी छ है। अब त्यसको लागि चाहिँ हामीले नितान्त रूपमा हामीले भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई पनि बुझेर अगाडि बढ्नु आवश्यक रहेको छ। अब भगवान बुद्ध भनेको हाम्रो नेपालका एकजना सुपुत्र हुनुहुन्छ है। उहाँले नेपालीहरूको अथवा विश्वकै यो चाहिँ उहाँको एकजना शान्तिको प्रतीक हुनुहुन्छ। उहाँले विश्वलाई नै हैन मनको सुख शान्ति त्यस्तै विकास र समृद्धिको बाटो देखाएर जानुभएको छ। उहाँको धर्म थाहा छ है, सागर धेरै ठुलो छ उहाँको धर्मको। उहाँले 29 वर्षमा घर त्यागेर है 35 वर्षमा उहाँ बुद्धत्व प्राप्त गरेर भगवान बुद्ध हुनुभयो र त्यसपछि 45 वर्षसम्म चाहिँ उहाँले निरन्तर रूपमा धर्मदेशना गरेर हैन उहाँको त्यति बेला पाकिस्तानदेखि लिएर नेपाल, इन्डिया सम्पूर्ण ठाउँमा चाहिँ उहाँले आफ्नो प्रभाव फैलाउनु भएको छ। यसरी उहाँले 45 वर्षसम्म देशना गर्नुभएको धर्मलाई हामीले केही केही मात्रै पनि बुझेर पालन गर्न सक्यौँ भने हाम्रो जीवन चाहिँ एकदमै भाग्यमान हुनेछ। हामीले चाहिँ आफ्नो जीवनमा केही गऱ्यौँ भनेर हामीले त्यसमा गर्व लिन सक्छौँ। त्यसको लागि हामीले के बुझ्नु पर्छ त, सबैभन्दा पहिला भगवान बुद्धको धर्म भनेको के हो भनेर पनि बुझ्नुपर्छ है। भगवान बुद्ध नेपालमै जन्मिनुभयो। हामी नेपाललाई चिनाउने दुईटा मात्रै कुरा छ अहिले है, भगवान बुद्ध र अर्को भनेको सगरमाथा। त्यही भएको कारणले गर्दाखेरि हामीले भगवान बुद्ध नेपालमै जन्मेको भएर पनि होला कि त्यो हामीले चाहिँ अलिकति नेपालीहरूले अवहेलना गर्ने चलन पनि रहेको छ। बुद्ध बुद्ध भन्छौँ तर उहाँको नाममा अलिकति हैन श्रद्धाहरू देखाउँछौँ, तर वास्तवमा उहाँलाई बुझ्ने काम चाहिँ हामी कसैले पनि गरेका छैनौँ। बरु बुद्धलाई बुझेर हैन आफ्नो जीवनमा अपनाएर अरू देशले चाहिँ बरु धेरै विकास गरेका छन्। यसो हेर्नुहोस् तपाईँहरूले हैन, अब हाम्रो नेपालमा अब 33 कोटी देवता छ अरे, 30 करोड देवता हैन। त्यसअनुसार भन्नुपर्दाखेरि 3 करोड नेपालीको टाउकोमा एक एकजनाको टाउकोमा 10 जना देवता त पर्ने नै भयो हैन। हो त्यस्तो 10-10 जना देवताले एकजना नेपालीले हेरेको अवस्थामा हाम्रो देशमा कहाँ पुगिसक्नु पर्ने हो हैन। त्यहाँनिर यो क्यान्सरहरू, डायबिटिज रोगहरू केही पनि नलाग्नु पर्ने हो, हामीलाई दुःख भय नआउनु पर्ने हो। तर त्यस्तो छ हाम्रो नेपालमा छैन, अवश्य पनि छैन। हाम्रो नेपाल 200 वर्ष अगाडि, 100 वर्ष अगाडि जहाँ थियो त्यही छ है। भगवान्ले त्यत्रो आरक्षा गरेको देश भनेर हामी मान्छौँ, तर पनि हाम्रो देश कहाँ छ त 100 वर्षमा अलिकति पनि हामी अगाडि पाइला सार्न चाहिँ चुकिरहेका छौँ। तर त्यसको तुलनामा हामीले अरू देशलाई हेर्ने हो भने है, हामीले सिङ्गापुर देशको नाम सुन्नुभएको छ तपाईँहरूले हैन। 70 वर्ष अगाडि सिङ्गापुर भन्ने देश चाहिँ हाम्रो नेपालभन्दा गए गुज्रेको देश, आर्थिक रूपमा एकदमै तल भएको देश सिङ्गापुर। त्यहाँनिर एकजना राम्रा लिडरले, नेताले चाहिँ नेतृत्व गरेर अहिले सिङ्गापुरलाई चाहिँ कहाँबाट कहाँ पुर्याइसक्यो है। हाम्रो देशभन्दा गए गुज्रेको देश 70 वर्ष अगाडि अहिले आएर विश्वमा सिङ्गापुरको पासपोर्ट राहदानी चाहिँ अब अहिले दोस्रो नम्बरमा पर्छ। अब पहिलो नम्बरमा जापानको राहदानी छ। त्यस्तो पावरफुल देश चाहिँ भइसक्यो यो सिङ्गापुर भन्ने, कहाँबाट कहाँ पुगिसक्यो 70 वर्षमा। तर हामी भने जहाँको त्यही छौँ। हामीले बुद्धको शिक्षालाई अनुकरण गरेर नै अर्को देश हेर्नुहोस्, अब जापान पनि धेरै बुद्धिस्ट भएको देश हो है, कति विकसित छ। अब सबैभन्दा धेरै बौद्धहरू भएको देश भनेको चाइना हो है। चाइनाले अहिले चाहिँ अब अमेरिकालाई होइन विश्वको नम्बर 1 हुनको लागि अब टक्कर दिइरहेको छ। अब कोरोनाको भाइरस कारणले गर्दाखेरि चाहिँ अलिकति अहिले त्यहाँनिर तालमेल हुन सकिरहेको छैन, नत्र त्योभन्दा अगाडि चाहिँ चाइनाले अब युएसएलाई नै, अमेरिकालाई नै उछिन्नको लागि चाहिँ त्यहाँनिर टक्कर दिइरहेको थियो। त्यति मात्र होइन, हामीले अरू बौद्ध देशहरू होइन, थाइल्यान्डलाई नै हेरौँ होइन, श्रीलङ्का नै हेरौँ, यस्तो है यो कोरियालाई हेरौँ, हामीले चाहिँ के बुझ्न सक्छौँ त भन्दाखेरि हामी नेपालीहरू नेपालमा भगवान् बुद्ध जन्मिएको भए तापनि उहाँको शिक्षालाई चाहिँ हामीले अनुकरण गर्न सकेका छैनौँ। बरु उहाँको शिक्षालाई अनुकरण गरेर अरू मान्छेहरू चाहिँ, अरू देशहरू चाहिँ कहाँबाट कहाँ पुगिसके भनेर हामीले त्यो पनि विचार गर्नुपर्ने हुन्छ है। र भगवान् बुद्धले सिकाउनु भएको एउटा प्रमुख शिक्षा भनेको के हो त भन्दाखेरि आफैमा विश्वास गर्नु। हामी नेपालीहरू धेरै देवतामा विश्वास गर्नुभएको कारणले गर्दाखेरि हाम्रो एउटा बानी के छ त भन्दाखेरि अरूमा विश्वास गर्ने। बच्चा हुँदाखेरि हामी आफ्नो बुवालाई हेर्छौँ र ठुलो भएपछि हामी भगवान्लाई के गरिदिन्छ कि भनेर हेर्छौँ, तर त्यसरी होइन। भगवान् बुद्धले सिकाउनु भएको त्यसरी होइन। उहाँले के सिकाउनु भयो त, यदि केही कुरा विकास गर्नु छ भने, प्राप्त गर्नु छ भने के गर्नुपर्छ त? त्यो बाटो आफै हिँड्नुपर्छ है। यदि हामीले यो मलिन गाउँ विकास गर्नु छ भने हामीले खालि नेताहरूको मुख ताकेर मात्रै हुँदैन। त्यसको लागि के गर्नु पर्यो? आफै सचेत भएर, आफै होइन उत्सुक भएर अगाडि बढेर कस्तो प्लानिङ गर्नुपर्ने हो त्यो सबै चाहिँ हामीले गर्नुपर्छ है। त्यो आत्मनिर्भरता, आत्मविश्वास भनेको हामीमा हुनुपर्छ। हामीले अरूको मुख ताकेर हुँदैन। त्यही भएर भगवान बुद्धले एउटा सिकाउनु भएको प्रमुख दर्शन भनेको के हो त भन्दाखेरि अत्ता हि अत्तनो नाथो भनेर है, आफैमा विश्वास गर्ने। हामीमा यदि आफैले आफैमा विश्वास गर्न सक्दैनौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। खालि अरूको मुख ताकेर बस्ने हो भने बरु अरूले होइन हाम्रो सबै सम्पत्तिहरू लुटेर लैजाला, तर हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। अनि तपाईँहरूले विश्वकै धनी मान्छेहरूको कुराहरू पनि हेर्नुहोस् है। अब जेफ बेजोस भनेर ऊ चाहिँ अहिले संसारको सबैभन्दा धनी व्यक्ति छ। उसले पहिला सानोमा हुँदाखेरि होइन एउटा किताब बेचेर सुरु गरेको। अब तपाईँले सबै फेसबुक चलाउनु भएको छ, ऊ क्याम्पसमा पढ्दा पढ्दै त्यो फेसबुक सफ्टवेयर बनाएको। अब बिल गेट्स दोस्रो धनी व्यक्ति, उसले माइक्रोसफ्ट पनि एउटा यो काम गर्ने सानो दराजबाट सुरु गरेको है। कोही पनि यो अहिलेका विश्वका टप 10 व्यक्तिहरू चाहिँ भगवान्ले आशीर्वाद दिएर धनी भएका होइनन्, सबैजना होइन गरिबीबाटै सुरु गरेका हुन्। होइन, आफैले आफूमा विश्वास गरेर आफ्नो क्षमतामा निर्भर भएर आफ्नो सिपमा आफ्नो कलामा चाहिँ होइन एउटा प्रज्ञावान भएर त्यो नलेजले चाहिँ विद्याले चाहिँ उनीहरू अगाडि आएका हुन्। त्यही भएर भगवान् बुद्धले पनि सिकाउनुहुन्छ कि हामीले बुझ्नु पऱ्यो कि अरूको मुख ताक्ने होइन कि यदि विकास गर्नु छ भने होइन, आध्यात्मिक विकास गर्नु छ भने, भौतिक विकास गर्नु छ भने हामीले के गर्नु पर्यो त? आफैमा विश्वास गर्नु पर्यो है। हामीले अरूको मुख ताक्नु भएन, त्यो कुरा बुझ्नु पर्यो। त्यसै अनुसार अब हामीले यो धर्मको कुरा गर्ने सिलसिलामै अब यो हाम्रो विभिन्न संस्कारहरू पनि रहेको छ। हामीले धर्म र संस्कार पनि अलिकति बुझ्न आवश्यक छ है। संस्कार र धर्ममा पनि अलिकति फरक रहेको छ। अब जुन हामीले संस्कार भनेर यहाँनिर अब बुढापाहरूले सिकाउनुहुन्छ है, त्यो संस्कार भनेको के हो त? हाम्रो मगरहरूको छुट्टै पहिचान हो, त्यसको आफ्नो छुट्टै महत्त्व छ। तर हामीले संस्कारलाई नै हामीले धर्म भनेर पनि लिनु हुँदैन। हामीले संस्कारको सहित साथसाथै हामीले के गर्नुपर्छ? धर्मलाई पनि अगाडि बढाएर जानुपर्छ। जस्तो कि तपाईँहरूले धुप बाल्नुहुन्छ, मैनबत्ती बाल्नुहुन्छ है, त्यो भनेको एउटा के हो त? संस्कार जस्तै हो है। तपाईँहरूले धुप बाल्दाखेरि होइन धेरै धर्म लाभ हुन्छ भनेर धेरै धुप बाल्नुभयो भने, धेरै मैनबत्ती बाल्नुभयो भने के हुन्छ बरु त्यो त्यसको रातले होइन, त्यसको धुवाले बरु तपाईँहरूको के हुन्छ, अनुहार कालो भएर जान्छ, तर तपाईँहरूको त्यसले मन सफा गरिदिँदैन। त्यतिमा हामीले फरक बुझ्नुपर्छ कि संस्कार र धर्ममा कति फरक छ। धर्म भनेको के हो त? कुनै पनि कार्य जसले हामीलाई एउटा असल मान्छे बन्न सिकाउँछ त्यो भनेको नि के हो त? धर्म हो। मैनबत्ती बालेर धुप बालेर हाम्रो मन सफा हुने होइन। त्यो चाहिँ हाम्रो एउटा बाहिरी रूपमा श्रद्धा चित्त जगाउनको लागि जसले चाहिँ हामीलाई धर्मको बाटोमा हिँड्न प्रेरणा दिन्छ, त्यो चाहिँ एउटा हामीले यो संस्कार रूपमा हो भनेर हामीले छुट्याइराख्नुपर्छ, जुन चाहिँ धेरै महत्त्वपूर्ण पनि रहेको छ, किन त हाम्रो एउटा छुट्टै विशेषता र पहिचान हुने भएको कारणले गर्दाखेरि। र तपाईँहरूलाई म फेरि धेरै गहन कुराहरू पनि गरिराख्दिनँ, तर सानो रूपमा चाहिँ म तपाईँहरूलाई भगवान् बुद्धले बताइराख्नु भएको है धर्म हामीले भनेको के हो भनेर त्यो पनि बुझाउन चाहन्छु। यो धर्म भनेको सामान्य रूपमा हामीले चाहिँ यो धारेदेखि धर्म भनेर भगवान् बुद्धले भन्नुहुन्छ है। हामीले धारण गर्नु नै के हो त? धर्म हो अरे। हामीले जुन कुरा धारण गर्छौँ त्यो नै के हो त? धर्म हो है। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईँहरू बिहारमा गएर, गुम्बामा गएर, मन्दिरमा गएर केही केही कुराहरू चढाइरहनुहुन्छ, 5-10 रुपियाँ चढाइरहनुहुन्छ होइन, फुलपातीहरू चढाइरहनुहुन्छ, त्यति मात्रै गरेर के हुँदैन? धर्म हुँदैन। धर्म भनेको के हुनुपर्छ? सिकेको कुरा धारण गर्नुपर्छ। यदि तपाईँहरूले मन्दिरमा गएर पूजा चाहिँ गर्नुभयो, तर फेरि घरमा आएर होइन त्यही जाँड रक्सी खाएर बुढी कुट्ने गर्नुभयो होइन, जाँड रक्सी खाएर होहल्ला गर्ने, काटमार गर्ने, धर्मको नाममा फेरि पशु बलि दिने गर्नुभयो भने के हुन्छ? त्यो धारण गरेको हुँदैन, त्यो भनेको धर्म होइन। अघि पनि मैले भने जस्तो धर्म भनेको के हो त? कुनै पनि कार्य जसले हामीलाई असल मार्गमा हिँड्न सिकाउँछ त्यो धर्म हो है। हामीले जुन कुरा आफ्नो जीवनमा धारण गर्छौँ त्यो नै के हो त? धर्म हो। यसरी भगवान् बुद्धले चाहिँ धर्मलाई चाहिँ विशेष गरी है हाम्रो समाजमा बस्दाखेरि पनि हामीले घरमै बसी बसिकन पनि हामीले धर्म गर्न सक्छौँ भनेर सिकाइरहनु भएको छ है। जुन चाहिँ अब घरमा बस्दाखेरि आफ्नो आमा बुवाले छोराछोरीप्रति गर्नुपर्ने कर्तव्य भयो है, छोराछोरीले आफ्नो आमा बुवाप्रति गर्नुपर्ने कर्तव्य छुट्टै हुन्छ।
विद्यार्थीहरूले शिक्षकहरूप्रति गर्नुपर्ने, शिक्षकहरूले विद्यार्थीहरूप्रति गर्नुपर्ने, एकजना मालिकले होइन आफ्नो कामदारहरूप्रति गर्नुपर्ने, यस्तो हाम्रो समाजमा बस्दाखेरि यो गुरु चेला, आमा बुवा होइन, नाति उपनातिहरू, त्यस्तो सम्बन्ध चाहिँ यो आफन्तहरू बिचको सम्बन्ध रहेको हुन्छ। हामी समाजमा बसेको पनि के हो त, यसले एउटा राम्रोसँग सुमधुर पार्न सकोस् है। जुन कार्यले हाम्रो समाजमा यसरी बस्दाखेरि हाम्रो सम्बन्धलाई असल बनाउँछ होइन, हाम्रो यो समाजमा सुख शान्ति ल्याउन सक्छ, त्यो नै कार्य के हुन्छ त, धर्म हुन जान्छ है। हामीले मन्दिरमा गएर अघि भने जस्तै पूजापाठ त गर्नुभयो, 5-10 रुपियाँ दक्षिणाहरू चढाउनु भयो, तर फेरि समाजमा गएर जारसी खाएर हल्ला मचायो भने के भयो त, त्यहाँ समाजको सुख शान्ति त्यहाँनिर भङ्ग भयो, त्यो धर्म गरेको भएन। तपाईँहरू जति नै गएर भगवान बुद्धको ठाउँमा आएर टाउको फुक्ने भोगेर जानुहोस्, तर घरमा गएर त्यही व्यवहार छ भने त्यो के भएन, धर्म पालन गरेको भएन। त्यही भएर यो पनि बुझ्नुहोस् कि सर्वप्रथम हामीले आत्मविश्वासी हुनुपर्छ, आत्मनिर्भरता हुनुपर्ने हुनुपर्छ, आफैमा विश्वास गर्ने हो अरूमा भन्दा पनि। दोस्रोमा के गर्नु पर्यो त, धर्म भनेको धारण गर्ने हो। मन्दिरमा गएर मात्रै यो टाउको फुट्ने गरी ठोकेर मात्रै पुगेन है, आफूले सिकेको कुराहरू चाहिँ समाजमा सुख शान्ति ल्याउने किसिमले एउटा असल चरित्रवान नागरिक बन्ने किसिमले चाहिँ हामीले व्यवहार गर्न सक्नुपर्छ। त्यो पनि के हो त, धर्मै हो। र तेस्रोमा चाहिँ भगवान बुद्धले अब सामान्य रूपमा हामीले कसरी धर्म गर्न सक्छौँ त भनेर पनि बताउनु भएको छ। त्यो चाहिँ के रहेको छ त भन्दाखेरि दान, शील, भावना भनेर है। दान भनेको के हो त भन्दाखेरि आफ्नो मनको लोभीपन त्याग्ने है। दान भनेको नि के हो त, आफ्नो मनको लोभीपन त्याग्ने। अब पैसा मात्रै दान हुन्छ भन्ने छैन है। समाजसेवा पनि के हो त, दान नै हो। यदि गाउँमा फोहोर छ भने गाउँको फोहोरहरू सबै उठाएर होइन फोहोरको सुरक्षित व्यवस्थापन गर्ने, त्यो पनि के हो त, आफ्नो समयको दान भयो। कसै कसैले वृद्धाश्रममा गएर सेवा टहल गरिरहेका हुन्छन् है। यसरी चाहिँ हामीले दान भनेको विभिन्न तरिकाले है, आफ्नो पैसाले अथवा आफ्नो ज्ञानले अथवा आफ्नो सिपले चाहिँ आफ्नो मनमा भएको लोभहरू त्याग गर्छौँ, त्यो नै के हो त, दान हो है। मनको लोभ कम गर्ने। अब भगवान बुद्धले त बुद्ध हुनको लागि पूर्वजन्ममा धेरै नै ठुल्ठुला दानहरू पनि गरिसक्नु भएको छ। एउटा उदाहरणको रूपमा हामीले बनेपामा रहेको है, काभ्रेमा रहेको यो नमो बुद्धलाई पनि लिन सक्छौँ, जहाँ चाहिँ अब अहिले पनि रहेको छ त्यो स्थान। भगवान बुद्धले बाघ र उसको है सानो सानो बहिनीहरूलाई चाहिँ के गरेको त, भगवान बुद्धले आफ्नो पूर्वजन्ममा एकदमै यो भोक लागेर बसिरहेको त्यो उठ्नै नसकेको बाघलाई चाहिँ आफ्नो रगत होइन हड्डीहरू चाहिँ खुवाएर आफ्नो ज्यानै त्यहाँ दान दिएर चाहिँ भगवान बुद्धले त्यो दान पारमिता पुरा गर्नुभएको थियो। हो, त्यसरी चाहिँ हामीले पनि दान दिन सक्छौँ। अनि दोस्रोमा के छ त, शील पालन गर्ने भनेर अघि हामीले पञ्चशील लिएका छौँ। पञ्चशील भनेको पाँचवटा कुराहरू छन्। पहिलो कुरा हिंसा नगर्ने, दुःख नदिने भन्ने हामीले सिकेका छौँ। तेस्रोमा के छ त, चोरी नगर्ने। तेस्रोमा आफ्नो पत्नी धर्म हुन्छ, आफ्नो होइन श्रीमानको धर्म हुन्छ, आफ्नो श्रीमतीको धर्म हुन्छ, त्यसलाई राम्रोसँग पालन गर्ने। र चौथोमा हामीले झुट कुराहरू, कडा शब्दहरू नबोल्ने। र अन्तिममा चाहिँ हामीले यो बुवा रक्सीहरू होइन आफ्नो होस बेहोस हुने गरी चाहिँ मद्यपान सुरापान चाहिँ नगर्ने भनेर पाँचवटा शील चाहिँ लिएका छौँ। र त्यो शील हामीले के गर्नु पर्यो त, मान्छे हो, गल्ती हुन्छ, तर त्यो गल्तीलाई सुधार्न प्रयास गरेन भने फेरि त्यो पशु सरह हुन्छ है। त्यही भएको कारणले गर्दाखेरि हामीले यो शीलको कुरा गर्दाखेरि हामीले अवश्य नै भङ्ग गर्छौँ। आज जुन तपाईँहरूले अघि पाँचवटा शीलहरू प्रार्थना गर्नुभयो, अब घर गइसकेपछि त्यो भङ्ग अवश्य नै हुन्छ। तर हामीले त्यस भङ्ग भएको अवस्थालाई मैले त गल्ती गरेछु भनेर फेरि सुधार्नको लागि के गर्नुपर्छ त, प्रयास गर्नुपर्छ है। शील भनेको हामीले निरन्तर रूपमा जीवनभर हामीले राम्रोसँग यो शरीर र वचनलाई संयमित गर्दै लान सक्यौँ भने त्यो पनि के हो त, धर्म गरेको हो। र अन्तिममा चाहिँ भगवान बुद्धले यो भावनाको रूपमा, यो सामान्य रूपमा भावना भनेर ध्यानको कुराहरू सिकाइराख्नु भएको छ। र आज विश्वमा विभिन्न ध्यानहरू रहेका छन्, तर वैज्ञानिकहरूले पुष्टि गरेर है यो काउन्सिलिङमा भयो, मनोविज्ञानमा भयो, साइकोलोजीमा भएको प्रयोग गरिरहेको ध्यान भनेको भगवान बुद्धको ध्यान छ, जसलाई चाहिँ अङ्ग्रेजीमा माइन्डफुलनेस मेडिटेसन भनेर भनिरहेको छ। तपाईँहरूले इन्टरनेटमा गएर पनि हेर्नुहोस् है कति महत्त्वपूर्ण छ भनेर। अरू ध्यान होइन कि बुद्धकै ध्यान है, माइन्डफुलनेस मेडिटेसन भनेर चाहिँ त्यो ध्यानलाई भगवान बुद्धले बताउनु भएको ध्यानलाई चाहिँ आजकल होइन पश्चिम देशहरूमा त्यसलाई राम्रोसँग रिसर्च गरेर है काउन्सिलिङमा भयो, साइकोथेरापीमा भयो, है मानसिक रोगहरू लागेको भयो, तिनीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूले त्यो ध्यानको प्रयोग गरेर है आफ्नो जीवनमा उतारेर कसरी चाहिँ त्यस्तो होइन, यो मान्छेको सबैभन्दा ठुलो रोग भनेको मानसिक रोग हो है। हाम्रो बाहिरी शारीरिक रोग भनेको के हो त? हामीले औषधि उपचार गर्न सक्छौँ है। औषधि क्यान्सर लागे तापनि हामीले के गर्न सक्छौँ? औषधि उपचार गरेर केही वर्षसम्म बचाउन सक्छौँ। तर मानसिक रोग लागेको मान्छे के हुँदैन, त्यो कहिले पनि खुसी हुँदैन, सधैँ दुःखमा भइरहेको हुन्छ। त्यही भएर सबैभन्दा ठुलो रोग भनेको के हो त? मानसिक रोग हो है। हो, त्यस्तो मानसिक रोगहरू हटाउनको लागि चाहिँ भगवान बुद्धको त्यस्तो ध्यानका शिक्षाहरू चाहिँ आजकल पश्चिम देशहरूमा विशेष गरी चाहिँ त्यसमा राम्रोसँग अनुसन्धान गरेर त्यसको सदुपयोग गरिरहेका छन् है। यसरी चाहिँ बरु हामीले नेपालीहरूले अवहेलना गरेका छौँ, तर अरू अरू बाहिर देशहरूमा चाहिँ भगवान बुद्धको शिक्षा यति राम्रो होइन, हाम्रो जीवनमा यति फाइदा दिने धर्म रहेको छ भनेर बुझेर चाहिँ आफ्नो जीवनमा अपनाइरहेका छन्। यसैले तपाईँहरूले पनि यो सामान्य रूपमा मैले भनेको है, दान, शील र भावनालाई चाहिँ राम्रोसँग जीवनमा उतार्न सक्यो भने हामीले चाहिँ भगवान बुद्धको धर्मलाई राम्रोसँग जानेको बुझेको हुन्छ। र अर्को यो धर्मदेशनामा फेरि लामो पनि गर्दिनँ, एउटा सानो प्रसङ्गसहित म मेरो धर्मदेशना पनि अन्त गर्न चाहन्छु है। यो तपाईँहरूले सुन्नुभएको पनि होला कि एक समयमा चाहिँ के थियो त भन्दाखेरि त्यहाँनिर दुईजना साथीहरू रहेछन् है। अब दुईजना साथीहरूमा अब एकजना साथी अलिक पर पर रहेका साथीहरू, एकजना साथीले चाहिँ एक दिन आफ्नो होइन खेतमा काम गर्दाखेरि उसले के भेटाएछ त भन्दाखेरि एउटा बहुमूल्य मणिरत्न भेटाएछ है। खेतमा काम गर्दाखेरि बहुमूल्य मणिरत्न भेटाएर उसले के गर्यो त, ओहो यो त भगवान्ले नै मेरो लागि भनेर राखिदिएको होला भनेर त्यो मणिरत्नलाई के गर्यो त, भगवान्को then सम्झेर घरमा लगेर उसले एउटा सानो पूजा कोठा बनाएर त्यहाँनिर लगेर दिनदिनै बिहान बेलुका नछुटाइकन पूजा गरेर राख्यो अरे है। र त्यसरी चाहिँ उसले के गर्यो त, आफूले पाएको भेटाएको मणिरत्नलाई त्यसरी भगवान्को then भनेर लामो समय बित्दै गएपछि उसको आफ्नो पर रहेको साथीसँग पनि भेट भयो। साथीसँग भेट भएर है के कस्तो छ, के राम्रो चलिरहेको छ भनेर त्यस्तो गफै गफमा अब त्यो मणिरत्नको पनि कुरा आयो। त्यो साथीले चाहिँ मैले मेरो खेतमा काम गर्दाखेरि मैले एउटा बहुमूल्य मणिरत्न भेटाएको थिएँ, मैले त त्यसलाई मेरो घरमा पूजा गरेर राखिरहेको छु भनेर त्यहाँनिर देखाउन पनि लाग्यो। अनि त्यो साथीले पनि यस्तो भित्र गएर हेर्दाखेरि साँच्चै नै त्यहाँनिर चाहिँ एउटा बहुमूल्य मणिरत्न रहेको देख्यो है। अनि उसले सोच विचार गर्यो कि कस्तो मेरो साथी त अलिक मूर्ख रहेछ है, आफ्नो हातमा पैसा हुँदा हुँदै पनि के गर्यो त उसले पैसालाई बरु पूजा गरेर राख्यो। पैसा भनेको पूजा गरेर राख्ने होइन कि यसलाई के गर्ने हो त हामीले चलाउने हो है। धन सम्पत्ति भनेको के हो त हामीले धन सम्पत्ति हुनु नराम्रो होइन, तर त्यसको हामीले सदुपयोग गर्न सक्नुपर्छ है। त्यसै अनुसार उसले पनि विचार गरेर मेरो साथी त कस्तो मूर्ख रहेछ, हातमा पैसा हुँदा हुँदै पनि बरु पूजा पो गरेर राख्दो रहेछ भनेर त्यसरी विचार गरेर उसले के गर्यो त, त्यही समयमा नै उसले पसलमा गएर चाहिँ नक्कली बहुमूल्य मणिरत्नको नक्कली चाहिँ त्यो मणि ल्याएर पूजा कोठामा होइन त्यो सक्कलीलाई चाहिँ आफूले लिएर नक्कली त्यहाँ राखेर गयो है। अनि उसले त्यो साथीले चाहिँ अब दिनदिनै पूजा मात्रै गरिरहेको भएर नक्कली हो कि सक्कली हो पनि थाहा पाएन, पूजा मात्रै गरेर बसिरहेको थियो। तर अर्को साथीले भने त्यो सक्कली मणिरत्नलाई चाहिँ लिएर त्यसलाई बेचेर पैसा कमाएर पैसालाई इन्भेस्ट गरेर चाहिँ के गर्यो त ऊ केही वर्षमै धनाढ्य व्यक्ति भइसक्यो। अनि धनाढ्य व्यक्ति भएर उसले के गर्यो त फेरि त्यही पैसाले चाहिँ त्यो मणिरत्न किनेर साथीकोमा बुझाउन गयो अरे। त्यहाँ साथीसँग भेटेर उसले के भयो घरको कुरा सबै सुनाएर है कसरी चाहिँ उसले त्यो सक्कली मणिलाई लिएर बेचेर त्यसमा पैसा इन्भेस्ट गरेर चाहिँ कसरी धनी भएको भन्ने कुरा है। अब त्यसै अनुसार तपाईँहरूले पनि बुझ्नुहोस् कि यहाँनिर यो हाम्रो काठमाडौँमा पनि ठुल्ठुला होइन गगनचुम्बी भवनहरू भएका छन्, त्यो पैसा भएर मात्रै एकजना व्यक्तिले बनाएको होइन त्यो है। त्यहाँनिर उसले पनि ऋण लिएर नै होइन एउटा ठुलो रिस्क लिएर नै त्यहाँनिर विभिन्न मान्छेहरू सेयरहरू लिएर चाहिँ बनाइरहेको हुन्छ, पैसा भएर होइन। पैसा हुनु पनि के चाहिन्छ त, पैसा नै चाहिने हुन्छ भन्छ नि होइन। त्यसै अनुसार यो साथीको घटनाबाट पनि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो हामीसँग पनि यो के छ त बहुमूल्य मणिरत्न जस्तो भगवान बुद्धको धर्म सन्देश रहेको छ है। तर हामी नेपालीहरूले के गर्ने त भन्दाखेरि भगवान बुद्ध नेपालमा जन्म भएको भनेर गर्व गरेर पूजा मात्रै गरिराख्यौँ है। त्यसमा हामीले मणिलाई जस्तो के गर्यौँ त घरमा लगेर घरभित्र पूजा गरेर मात्रै राख्यौँ, तर त्यो भगवान बुद्धको धर्म देशना भनेको त्यसरी पूजा गरेर राख्ने विषय होइन। अघि पनि मैले भने जस्तै भगवान बुद्धको धर्म भनेको के हो त धारण गर्ने हो, पालन गर्ने हो। त्यो प्र्याक्टिस नगऱ्यो भने भगवान बुद्धको धर्म कामै छैन। हामीले जीवनमा उतार्न सकेन भने भगवान बुद्ध बुद्ध मात्रै भनेर उहाँको हामीलाई धर्मलाई राम्रोसँग बुझ्न अवश्य सक्दैनौँ। अघि पनि मैले भने जस्तै है नेपाल र बौद्ध राष्ट्रहरू हेर्नुहोस् कति त्यहाँनिर विकासको गति कति लिइसक्यो। जापान, चाइनाहरू, कोरिया, भियतनामहरू होइन, यो सिङ्गापुरहरूले कति अगाडि बढिसक्यो हामी नेपालभन्दा। तर हामी नेपालमै बुद्ध जन्मेर हामीले यस्तो होइन यो भाग्य गीता दिँदै पनि हामीले के गरौँ त, खालि त्यो मणिलाई जस्तो पूजा मात्रै गरेर राख्यौँ, तर त्यो मणिको सही सही रूपमा हामीले सदुपयोग गर्न चाहिँ सकेका छैनौँ। त्यही भएको कारणले म तपाईँहरूलाई पनि अब यो गाउँमा आएर जुन धेरै गहन रूपमा धर्मको कुरा गर्दाखेरि पनि यो नबुझ्ने भएको कारणले गर्दाखेरि यो सामान्य रूपमा नै अब फेरि एउटा समराइज गरिदिन्छु कि भगवान् बुद्धको धर्म भनेको के हो त भन्दाखेरि हामीले आफैमा विश्वास गर्न सक्नुपर्छ है। हामीले केही कुराहरू विकास गर्नु छ भने देश विकासकै कुरा गरौँ, समाजकै विकासको कुरा गरौँ, हामीले अरूको मुख ताकेर हुँदैन है। भगवान् बुद्धले के भन्नुहुन्छ त, अत्ताही अत्तनो नाथो भनेर आफ्नो मालिक भनेको हो त आफै हो रे है। त्यही भएर हाम्रो समाज देश विकास गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, आत्मनिर्भरता हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ। आफैमा विश्वास गरेर हामीले सजग भएर होइन, उत्सुक भएर चाहिँ जागृत भएर हामीले के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। भगवान् बुद्धले केवल बाटो देखाइदिनुहुन्छ, उहाँले हाम्रो हात समातेर अगाडि बढाउनु हुँदैन। भगवान् बुद्धले उहाँले हामीलाई बाटो देखाइदिनुहुन्छ, असल मार्ग देखाइदिनुहुन्छ, तर हिँड्नुपर्ने को हो त आफै हो है। त्यसै दोस्रोमा अघि पनि मैले भने जस्तै भगवान् बुद्धको धर्म भनेको के हो त, धारण गर्ने हो। यसलाई चाहिँ मन्दिरमा गएर पूजा गरेर त्यतिमा सीमित राख्ने होइन। हामीले जुन चाहिँ बिहारमा गएर गुम्बामा गएर जुन धर्म सिक्छौँ त्यसलाई के गर्नु पर्यो त, हामीले जीवनमा उतार्नु पर्यो। त्यसपछि मात्रै हामीले भगवान् बुद्धको सत्य धर्मको फाइदा लिन सक्छौँ। नभए हामीले अघि मणिलाई जस्तो पूजा गरेर घरमै राखेको जस्तो मात्रै हुन्छ। हामीले त्यसको सही भ्यालु चाहिँ होइन, त्यसको सही मूल्य चाहिँ हामीले थाहा पाउन सक्छौँ, जुन मूल्य चाहिँ आजकल विदेशीहरूले त्यसको सदुपयोग गरेर लिइराखेका छन्। र त्यसको साथसाथै हामीले अघि मैले दान, शील र भावनाको कुरा गरेको थिएँ है। हामीले समय समयमा दान पनि दिइराख्नुपर्छ, पैसा पनि सकेको ठाउँमा दिने हो, सामाजिक सेवा पनि सके जस्तो ठाउँमा गर्ने हो। कोही कोही समाजको फोहोर उठाएर होइन, फोहोरलाई व्यवस्थापन गरेर पल्लो मान्छे हुने होइन, बरु आफ्नो समाज नै के हुन्छ, सफा सुग्घर हुने हो। त्यसरी चाहिँ हामीले समय समयमा यसरी विभिन्न किसिमले दान दिने कुरामा पनि हामी चाहिँ जोड दिइराख्नुपर्छ। त्यसै दोस्रोमा हामीले शील पालनातिरलाई पनि हामीले जोड दिइराख्नुपर्छ। शील भनेको नै हाम्रो शरीर र वचनको त्यो व्यवहारहरूलाई संयमित गर्ने हो। हामीले अरूलाई हिंसा नगर्ने, अरूलाई दुःख नदिने, चोरी नगर्ने होइन, व्यभिचार नगर्ने, झुट नबोल्ने, बेहोसी हुने गरी होइन, बाटोमै सुत्नुपर्ने गरी होइन, सुतेको मुतीको काठ हाल्नु नहुने गरी त्यसरी चाहिँ ज्यान खाएर नहिँड्ने भनेको त्यो के हो त, आफ्नो शरीर र वचनलाई संयमित गरेर राख्नुलाई चाहिँ हरदम प्रयासरत रहने। गल्ती हुन्छ, अघि पनि मैले गल्ती हुन्छ, तर बस हामीले प्रायश्चित गरेर सुधार गर्दै अगाडि बढ्नुपर्छ। हामीले आफ्नो मनलाई संयमित गर्नु भनेको कसरी हो त, ध्यान भावना गरेर है। आजकल विश्वमा रहेको कुनै पनि कुराहरू हेर्नुहोस्, ध्यानको कुरा गर्दाखेरि विश्वमा चाहिँ सबैभन्दा अगाडि रहेको ध्यान कस्तो छ त, भगवान् बुद्धको ध्यान। यसलाई चाहिँ वैज्ञानिक रूपमै अनुसन्धान गरेर यसको फाइदाहरू निकालेर कसरी गर्दा चाहिँ कुन रूपले फाइदा हुन्छ भनेर त्यो माइन्डफुलनेस मेडिटेसन भनेर त्यहाँ भइरहेको छ। विश्वमा सारा देशहरूमा चाहिँ आजकल सेन्टर खोलिसक्यो। नेपालमा पनि अब 4-5वटा सेन्टरहरू छन्। त्यस्तै विश्वहरूमा है, अमेरिकादेखि लिएर युरोप सबै देशहरूमा यो चाहिँ ध्यानको सेन्टरहरू खोलिसकेका छन्। हाम्रो विश्वभरिमा भगवान् बुद्धको ध्यान ज्ञानको कुरालाई चाहिँ मान्छेहरूले बुझेर जीवनमा अपनाएर चाहिँ उनीहरू ज्ञानको मार्गतिर लागिरहेका छन्। र फेरि पनि अनुरोध गर्छु कि तपाईँहरू पनि यसरी बुद्ध जन्मको देशमा है, हामीले चाहिँ नेपालीहरूको अब भनाइ पनि छ नि होइन, आफ्नो घरमा भएको देवताले हेप्ने, अरू अरूको देवताहरूले चाहिँ मान्न चाहने भनेर है। त्यसोमा चाहिँ हामीले नेपाली है, नेपाली मुलकै हाम्रो